काँच दाइ, काँच दाइ मेरो बाइकमा, काँच दाइ मेरो बाइकमा। दाइ पुल पारी गइदिउँ, पुल पारी गएर हो म जाम। म त गइदिन्छु, गइदिन्छु। यो चढ्छ कि चढ्दैन भन्ने, चढ्छ त। हामीलाई देखेर इरिटेट उनीहरू त यो दुईटा आतङ्ककारीहरू आउँछ यहाँ भन्ने भयो होला कि। हाइट, ओहो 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 ओहो, के भयो के भयो, घरिघरि त के भयो के भयो जस्तो लाग्छ। मेरो एकदम यो व्यक्तिगत कुरा गाइस, सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। सबैभन्दा ठुलो कुरा चाहिँ अहिले लाइन आयो। 4 दिन हो कि 5 दिनपछि बल्ल लाइन आएको छ। हिजो 10 बजीतिर आएको थियो हाम्रोतिर चाहिँ लाइन। अनि लाइन आउँदाखेरि नै ओहो हो, यस्तो त्यो लाइनको फिल चाहिँ यो टाइमिङमा चाहिँ हामीले लिन पाइयो। यो चाहिँ एकदम कति गाह्रो हुँदो रहेछ लाइन नहुँदा भन्ने कुराहरू पनि बुझियो। साथीको घर जाने, फोन चार्ज गर्ने, उतै बस्ने, त्यस्तै हो नि कि गाइज। अनि नेटवर्क धरी नदिने कि डाटा धरी नचल्ने, त्यस्तो समस्या भइरहेको थियो। र फाइनल्ली लाइन आयो। अनि लाइफको मेरो व्यक्तिगत कुरा गाइज, एकदम यो लाइफको बेला बेलामा मुडमा के हुँदो रहेछ के हुँदो रहेछ। अब म फेरि सुत्छु। अब अहिले चाहिँ टाइम भएको छ 11 बजिसकेको छ। म चाहिँ सुतिरहेको छु। बिहान उठेँ म कति 8:30 बजीतिर उठेको थिएँ। भिडियो एडिट गरेर सुत्दाखेरि हल्का ढिलो ढिलो नै भएको थियो। अनि यस्तै हो नि, सुत्यो उठ्यो सुत्यो उठ्यो, सोच्यो के सोच्यो के सोच्यो, के गर्ने भनेर सोच्यो, के गर्ने भन्यो। अब काम गरौँ भन्ने भने हल्का फुल्का काम त छ। अब काम छ भनेर पनि अब गर्ने जस्तो काम पनि फेरि त्यस्तो केही पनि छैन फेरि। अनि फेरि सोच्यो उठ्यो अनि फेरि सुत्यो, गर्दा गर्दै टाइम जान्छ। बिहान 9 बजीदेखि हो यो सोचेको सोचै सोचेको सोचै भयो नि क्या, खै के हो के हो त नि, यस्तै छ। अहिलेसम्म चाहिँ मौसम चोखो छ। अहिले फेरि एकछिनमा भन्नै सकिन्न के हुन्छ के हुन्छ भनेर। अनि म चाहिँ अहिले पेट्रोल हाल्न प्लस अनि एक दुईवटा कामहरू छ, त्यो भएको भएर म चाहिँ वालिङ जाँदैछु। मोटो भ्लगिङ गर्ने तरिकाले हिँडेको छैन, धेरै बेर पनि भुल्दिनँ होला। ड्याङडुङ काम गर्ने अनि आइहाल्ने हो। अनि यसले चाहिँ पेट्रोल चाहिँ हो सुकाइदिए हुन्छ गाइस। यसलाई कति दिन भयो पेट्रोल नहालेको, आज बल्ल पेट्रोल हाल्दैछु यो बाइकमा। ओन्ली हाम्रो हेन्सी दाई है गाइस, हेन्सी दाई, हेन्सी दाई एकदम हाम्रो।
फुल ट्याङ्की?
कहाँ फुल ट्याङ्की हो नि, 500को राख्दिनँ, 500को भए मजाले हुन्छ यो बाइकमा। के छ हेन्सी दाई?
ठिक छ एकदम।
कस्तो चलिरह? पेट्रोलको भाउ पनि भनिदिनु।
भाउ त अब 216 रुपियाँ पुग्यो। महँगी त्यस्तै छ।
हजुरलाई त मजा लागिरह होला है पेट्रोलको भाउ बढेर। हेन्सी दाई पैसा हजुरहरूको बरु तलब बढ्ला नि त, पेट्रोल बढेपछि कि बढ्दैन हेन्सी दाई? कस्तो हुन्छ?
हामीलाई किन भन्ने?
बढ्दैन है। वान एन्ड ओन्ली है गाइस हाम्रो एपी फेसन कलेक्सन। धेरै पछि एकदम अहिले त टाइमिङ नै त्यस्तै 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 हुने कि घरि कता घरि कता। यही बाटो हिँड्दा पनि ओहोर दोहोर गर्दाखेरि पनि दाईसँग भेट्न नपाउने। र हामी धेरै पछि भेटिसकेको छौँ कि कसो अशोक दाई? ल भन्नु भन्नु के हुँदै कसो हुँदै दाई? ल अहिले चाहिँ अब यस्तै यस्तै छ गाइस। धेरै पछि दाईसँग भेटेको र अनि एकछिन म पेट्रोल हालेँ अनि यहीँ आएँ सिधै। अनि आएर अनि यहाँ दाईसँग एकछिन गफ लगाएँ अनि ठ्याक्क अहिले चाहिँ भ्लग गरेर आएको छु। तपाईँहरूलाई चाहिँ सामानहरू चाहिन्छ भने, कपडाहरू राम्रो राम्रो चाहिन्छ भने तपाईँहरू आउनु होला है गाइज। म त अलवेज यही हो, र तपाईँहरू पनि यहीँ आउनु होला है त।
At war with myself, I just call the truce. I pray to God to keep the peace, I still let it loose. Pasadena, California, thought you niggas knew. Right at the top of Los Robles, nigga, what it do? Station wagon, turn the caddy tires, spin off. Can't be scared to thorn from the shoulders, nigga, get off. Caught my first fade from Sadiq, it's a dime. Took an L, but it's cool, wasn't scared, so I'm fine. Ain't no looking like a bitch in front of dad and my mom, huh? Think a nigga soft because I'm quiet, nigga. If you wanna die, then come try, nigga. I'm from the family full of killers, I ain't lying, nigga. Bitch, I came from top ramen, now it's mission. I ain't a thug, I'm a boss with a synonym. I'm tired of being humble, now I'm militant. I bought a Rollie for the diamond 'cause I'm diligent. Ain't no minimums, nigga, I want ownership. I need a motherfucking mansion with a boat shit.
ल है ल, हामी चाहिँ एकदम फुल अन फुल अन जोसको साथ कहाँ दाइ? ल गाइज है, हामी चाहिँ अघि आउँदाखेरि पनि सँगै आएको थियौँ। म पल्सर बाइक लिएर वालिङबाट फर्किँदाखेरि पनि हामी सँगै आएको थियौँ। अनि आएर अनि फेरि अब आज धुधु दिउँ भनेर हामी चाहिँ सर र टाइमिङ पनि एकदम दामी छ। अहिले चाहिँ टाइम बरु कति भयो होला दाइ?
5 त भयो, 4:30 भयो।
अहिले चाहिँ गाइज टाइम भएको छ 4:30। अनि हामी चाहिँ धुधु दिन सँगसँगै आजभोलि हुइली जान लागेको छ नि त मेरो। अनि त्यही भएर यसो चुइक्क चुइक्क दिउँ भनेर हामी दाजुभाइ चाहिँ आज पनि धुधु दिन भनेर जाँदैछौँ गाइज। हेरौँ कहाँ जान्छौँ भनेर, केही पनि त्यो मेसो छैन। अहिले धुधु दिँदा दिँदै कहाँ पुगिन्छ। योभन्दा अगाडिको, अगाडिको भन्दा पनि अगाडिको भ्लग तपाईँहरूले, गल्याङ जानुभन्दा अगाडिको भ्लग तपाईँहरूले हेर्नु भएको छैन भने त्यो भ्लग हेर्नु होला गाइज। त्यतिखेर मैले रेकर्ड, मेरो क्यामेरा अन छ भन्ने नै थाहा थिएन कि मलाई आन्टीले गाली गर्नुभएको थियो नि त। अनि त्यतिखेर मेरो गल्ती थियो। अनि त्यतिखेर फेरि मलाई मेरो क्यामेरा अन छ भन्ने नै थाहा थिएन कि। अनि पछि एडिट गर्दाखेरि त क्यामेरा अन रहेछ। अनि मलाई त एक दुई कुराहरू भन्न मन थियो, जस्तो गल्तीहरू हुन्छ, तर हामी एग्रेसिभ भएर, ओहो, हामी एग्रेसिभ भएर काम छैन होइन। अनि मैले क्यामेरा अन छ भन्ने पनि थाहा भएन। अनि आन्टीसँग सरी त्यसको लागि, मैले यहाँबाट यताबाट हालेको थिएँ, तपाईँहरू पनि यता आउँदै हुनुहुन्छ भने यताबाट नहान्नु होला। त्यही भएर ढुटो गाली खाइयो नि त, ढुटो गाली खाइयो अस्ति यहाँ। तर आन्टीले बुझ्नुभयो, मलाई सानैदेखि नै देख्दै आउनुभएको, तर मैले डट हेलमेट लगाएको थिएँ, अनि चस्मा लगाएपछि चिनिन्न नि त। अनि ठिक छ, कहिलेकाहीँ गल्ती भइहाल्छ, हामी एग्रेसिभ हुनुहुन्न गाइज, हामी युथ, हामी युवा होइन त। नयाँ पुलतिर है, नयाँ पुलतिर, नयाँ पुलतिर, नयाँ पुलतिर। काँच दाइ मेरो बाइकमा, काँच दाइ मेरो बाइकमा गाइज। यहाँ कडा चेक हुँदैछ गाइज। अनि तपाईँहरूले सँगसँगै देख्न सक्नुहुन्छ, अहिले चाहिँ बेलुकामा माइन्ड फ्रेस गर्नलाई चाहिँ हाम्रो यो ठाउँ चाहिँ एकदम गुड। अनि बाइक चलाउन नि कसैलाई डिस्टर्ब पनि नहुने जस्तो छ ठाउँ। अनि आनन्द छ कि तपाईँहरू आफै फिल लिन सक्नुहुन्छ। त्यही भएर बेलुका बेलुकामा यता धुधु धुधु दिन नि पाइने, एकछिन बाइकमा हुइली पनि प्र्याक्टिस हुने। मैले हल्का उडाउन खोजेको, तर उडेपछि आफूलाई क्या उडे जस्तो भइरह, तर बाइकै उडे होइन भिडियो हेर्दाखेरि। अनि फेरि क्या धेरै उडे जस्तो भयो, अनि डर लाग्ने कि हुत्त हुन्छ कि भन्ने हो नि क्या। त्यही नि मैले प्रयास गर्दैछु के कस्तो हुन्छ। दाइ, पुल पारी गइदिउँ, पुल पारी गएर आऊँ। हो, म जाम, म त गइदिन्छु गइदिन्छु। यो चढ्छ कि चढ्दैन भन्ने, चढ्छ त। लभली। मजा थाहा, एकछिन त धोरमोर भइरहेको बिचमा। पारी गएर आऊँ न। सर 180 दह्रो कुदाउँथेँ मैले यो बाटो, यो बाटो ए यसरी हुँदै यो पुल तारेर अरू बेला यसरी गएर यसरी आइन्थ्यो, अहिले यता हिँडेको। धेरै यादहरू छ 180मा नि, धुधु त निकै दिएको नि पहिला। फर्किन्छु फर्किन्छु फर्किन्छु, अब फर्किन्छु फेरि। ओहो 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 ओहो, हाइट, ओ बोतल, हाइट, ओहो ओहो ओहो। हामीलाई देखेर इरिटेट उनीहरू त, यो दुइटा आतङ्ककारीहरू आउँछ यहाँ भन्ने भयो होला कि। हाइट, ओहो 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 ओहो, कहिले हो गाइज मेरो त यस्तो जाने। एक ट्राई, एक ट्राई, एक ट्राई, एक ट्राई, एक ट्राई। ओहो ओहो, जान्छ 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 जान्छ। ल छोटु, रक रक, ए गरिदेऊ न, ए यस। अब घर, अब घर, अब घर, पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ। अब घर प्रत्येक समयको भरपुर मजा र आफ्नो लागि जे भोलिको लागि भोलिको दिनमा रिग्रेट भएन भन्ने होस् है। रमाइलो चलिरहेको छ, घरिघरि सोच आउँछ, के के सोच आउँछ। अब जतिखेर नि निस्किराखेर नि भएन नि त, जस्ट ड्याङडुङ एकछिन घर पनि सफा गरिदियो। अब कामै त्यही हुन्छ कि अब अरू केही काम नै हुन्न, घर ड्याङडुङ घर काम पनि सकियो। त्यही हो मेरो काम हुने, घर सफा गर्ने, घर सफा गरेँ, रमाइलो रह्यो आजको दिन।
जस्तो सुरुवात त्यस्तै इन्डिङ। अहिले चाहिँ टाइम भएको छ गाइज 11। अहिले चाहिँ गाइज टाइम भएको छ 11, 11 बजिसकेको छ। म चाहिँ आएर अनि आएर चाहिँ बाइक घरमा राखेँ, डर्ट बाइक घरमा राखेँ। अनि दाइ आउनुभएको थियो, अनि दाइ हामी भएर चाहिँ हामी यता खाजा खान भनेर गएको थियौँ। अनि त्यो चाहिँ तपाईँहरूले इन्स्टाग्राममा गएर सिजन भ्लग छ मेरो, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले स्टोरी हालेको थिएँ। अनि आएँ, घरमा आएँ, अनि फेरि खाना खाएँ, खाजा खाएर पनि फेरि खाना खाएँ, अनि एडिट गरेर आएको थिएँ, भर्खरै सक्यो गाइज। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। जे जस्तो भए पनि यो जोस जागर उमङ्ग भनेको छुट्टै छ, त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। सुख दुःख चलि नै रहेको छ, झ्याउ भन्ने लागिरहेको छ, तर एक्टिभ हुन छोड्न भएन। भरपुर मजा उठाइरहेको छु, दिनहरूको रमाइलो लिइरहेको छु, त्यति नै भन्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोस् गाइज, बाई बाई।